3 स्थानीय तह सिस्ने, भूमे र पुथा उत्तरगंगा गाउँपालिका मिलेर बनेको पूर्वी रुकुमले नयाँ जिल्लाको रूपमा औपचारिक मान्यता पाएको छ। 44 वर्षपछि रुकुमकोटमै सदरमुकाम र पूर्वी बस्ती समेटिएर नयाँ जिल्ला निर्माण भएसँगै पूर्वी रुकुमवासीमा अर्कै खुसी थपिएको हो। रुकुमकोटमा सदरमुकाम हुनुपर्ने माग राख्दै पटक पटक गरेको सङ्घर्षले माग पूरा भएको स्थानीय बताउँछन्।
हामी सबै सर समाज गाउँघर सबैलाई धेरै खुसी लागेको छ र हामीहरूले अब जति विगतका दिनहरूमा भोगेका थियौँ तिनी दुःख कष्टहरू नपाइने भयो, अब भोग्नु पर्दैन, अब हामीलाई सजिलो हुन्छ भन्ने महसुस भइरहेको छ।
औपचारिक रूपमा पूर्वी रुकुमको मान्यता पाएसँगै सदरमुकाम रुकुमकोटमा सरकारी कार्यालयहरू स्थापना हुन थालेका छन्।
यो पूर्वी रुकुमका आम जनता, यहाँका सबै तह र तबकाका बुद्धिजीवीहरू, यहाँका शिक्षकहरू, विद्यार्थीहरू लगायत सबैलाई आफूले पाएको अधिकारलाई प्रयोग गर्दै दिने सेवामा म र यो पूर्वी रुकुम जिल्लाको जिल्ला समन्वय समितिका सबै पदाधिकारीहरू एकढिक्का भइकन अगाडि बढ्नेछौँ।
रुकुम जिल्ला दुई भागमा विभाजन हुँदै गर्दा पश्चिम रुकुमको मुसिकोटमा महिनौ दिन आन्दोलन भएको थियो। तर रुकुम जिल्ला विभाजन नभई विस्तार भएकोले पूर्वी र पश्चिम रुकुमलाई नमुना जिल्ला बनाइने सरकारको दाबी छ।
मैले अहिले पनि यो जिल्लालाई फरक जिल्ला फरक भनेर मैले बुझ्ने छैन, विस्तार गरिएको छ। रुकुमलाई हामीले पूर्व र पश्चिम बनाएर विस्तार गर्यौँ, प्रशासनिक संरचनाहरू बनायौँ, निर्वाचन क्षेत्रहरू बनायौँ, विस्तार गरिएको हो र हामी सफल भएका छौँ।
टुक्रिएर दुई जिल्ला बनेपछि सिङ्गो रुकुमलाई माया गर्ने केही व्यक्तिलाई भावनात्मक रूपमा असर पर्न गएको छ। तर पनि पूर्वी रुकुमका धेरैजसो स्थानीयले भने 44 वर्षपछि प्राप्त गरेको जिल्ला नै सङ्घर्षको जित भएको भन्दै सिंहदरबार साँच्ची नै गाउँमा आएको अनुभूति गरेका छन्।